झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आज आइसकेको छ। आज मेरो छोरा गेम खेल्दैछ ड्याङ डुङ ड्याङ डुङ, त्यो भएर चाहिँ एकदमै आवाज आइरहेको छ। अनि भ्लग चाहिँ म दिउँसोबाट सुरु गर्दैछु। आजको चाहिँ बिहानभरि चाहिँ त्यही नै हो, हाम्रो अचारहरू पठाउने कार्यक्रम थियो। अचारहरू पठायौँ ओऱ्यौँ, अनि अब चाहिँ हाम्रो भ्लग सुरु भएको छ। हेर न, हामीले चाहिँ आज जाने अचार सबै पठाइसकेर बाँकी रहेकोलाई पनि यहाँ लेबलहरू टाँसेर राख्न लाग्दैछौँ।
जान्छु।
भाँडामा अझै भर्नुपर्ने छ मेरो अचार चाहिँ अलिअलि। बसिरहनु भएको छ हाम्रो कोको। अब आङ्ता नि उठ्नुलाई बसिराखेको कुरेर बस बस बसिराख न आइज ल मेरो पछि पछि। हाम्रो चाहिँ हावा घाम त्यति नछिरेर होला, प्लान्टहरू यहाँ राख्यो कि कस्तो भइहाल्छ क्या। फेरि यो माथिको प्लान्ट यहाँ ल्याएको, त्यो कुनामा पनि एउटा प्लान्ट हुनुहुन्छ। आयो पछि पछि एउटा गोरे बहादुर आयो है मेरो पछि पछि नआइज। फिपीहरू पनि आइसक्यो जस्तो छ तल। को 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 आयो? फिपी आइसक्यो।
Hello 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 hello.
Hello
कोकी ए कोकी
ल welcome welcome. खै त भिनाजु? ए
आउँदै
अब चाहिँ आज मेरो बुढाले के पकाउने अरे मिस्टर?
ढ्यान, आजको मेनु एकदम खतरा छ होइन। आज चाहिँ म पहिलोचोटि हाँसको मासु पकाउँदैछु।
किनभने म चाहिँ रेस्टमा छु होइन हिजो बेलुकादेखि, अनि त्यो भएर बुढाले चाहिँ हाँसको मासु पकाउने। हाँसको मासु चाहिँ हामी यति बेला गर्मी चाहिँ गर्मी छ, तर यो के हो यो त हाँस चाहिँ हामीलाई मम्मीकोबाट कोसेली आएको हो,
हाँस अनि हाँस चाहिँ स्पोन्सर बाई ससुराली होइन।
ससुराली।
Thanks to mummy and भाउजू फर गिभिङ अस हाँस।
अनि आज हाँसको मासु बनाउने, अनि मम्मीले चाहिँ दिदी र भिनाजुलाई पनि खुवाउनु है भनेर मम्मीकैबाट कुरा थियो। अनि त्यो भएर हामीले चाहिँ फिफी र फिफालाई पनि बोलाइसकेको छौँ, आइसकेको छ। अब चाहिँ पकाउनु पर्ने हुन्छ आज बुढाले पकाउने।
अब तिमीले पकाएको भए चाहिँ सुनमा सुगन्ध हुन्छ, अब मैले पकाएको चाहिँ के हुन्छ थाहा छैन नि।
ठिकै छ, मिठै होला। फिफी होइसिन्छ नि हजुरलाई गाइड त म पनि गरिदिइहाल्छु, फिफी पनि आइसिन्छ,
हुन त म त खतरै हो कुक त होइन,
मिठै हुन्छ, पर्पर भुट्ने त हो।
एसिस्टेन्ट सेफ
ल के के पकाइसिन्छ आजको हजुरको नाम, आज कि शाम हजुरको नाम। स्तुति पनि भर्खरै आइसकेको छ ड्युटीबाट। अनि उनीहरूलाई चाहिँ यहाँ छ चिकन विङ्स, हाँस खाँदैन तिनीहरू, त्यही भएर चिकन विङ्स। के भन्दा आज बुढा कुकिङ गरेको भएर बत्ती गएको।
अनि हो त नि।
अनि चस्मा लाउनु पर्ने
अनि अकबरे आयो यहाँ आँखामा,
कहाँ छ, अकबर आउँछ त्यो थाललाई चाहिँ त्यसले समाउने होइन क्या, थाल उता राखेर कराईलाई चाहिँ समाउने हो क्या।
अकबरे हालेको नि त। ए ओ सरी सरी, सर्टकट हो कि यसरी। यहाँ मेरो होइन, यहाँ मेरो हाँसको मासु पाक्दैछ होइन। हेर्दाखेरि त कालो कालो देख्यो होला, हुन त कालै छ होइन। अनि यहाँ छ
चना
चना,
उता दर्शक
हल्यो भन्छु नि, भुइँचलो आएछ भन्न
अनि
यो चाख्न माग्दै होइसिन्छ दिदीले,
एउटा चाख्नुमा आएको दिँदै दिँदै आफूले चाहिँ चाखेको
ओ ल पक्नु न यहाँ एक तल सबै।
आफू त कति
चाखे जस्तो।
मैले पकाउँदाखेरि त चाख्ने चाख छैन कसैको यस्तो।
चाखिसिन्छ अरू बेला। अनि
यहाँ आज दिदीलाई दर खुवाइदिउँ भनेको, आज दिदीलाई दर खुवाइदिउँ भनेको होइन।
ए दर मलाई चार दिन लागेको है दर, म त यस्तो दर खाँदिनँ,
भिनाजुलाई
नखाने भएर हुन्छ अर्को त।
अर्को दर खान्छु।
नखाने रे यो दर।
अहिले हिजै आएको छैन अनि
अब के भनेको यही हो।
खाँदिनँ म त मान्दिनँ, हम नै मानेंगे।
अब घरिघरि कसले खुवाउँछ हौ, थाकिसके मान्छेहरू।
हामी पहिला दिदीकोमा दर खान्छौँ, त्यस पछाडि म। आज मेरो खानु होइन, त्यस पछाडि तपाईँको खाम, अनि फेरि म खुवाउँछु, अनि फेरि तपाईँ खुवाउनु, त्यस्तो पालै पिलो भइरहन्छ क्या।
नुन हालेको यसमा
ल भइहाल्छ नि।
होइन?
यस्तो दामी खुवाउँदैछु दिदीलाई डर भनेर कहाँ
डरिसक्यो जस्तो छ।
खै कहिले पाकेर कहिले खाना दिने हो?
डर्छ।
कहिले खाना दिने भन्ने चाहिँ थाहा छैन होइन।
अहिले बेला भयो भने त भर्खर त 5:30 बज्यो।
मेरो त बेला भइसक्यो।
ल यहाँ हाँसको मासु पाकिसक्यो। अनि यहाँ चना पनि एकदम फर्स्ट क्लास भइसक्यो।
चना
यो पनि अब पाक्यो भन्दा नि हुन्छ, उसिनेको हो होइन।
हो,
हो नै भने दिदीले बाइक
मैले भने
होला अब के थाहा मलाई,
होला भने चाहिँ
खाएपछि थाहा हुन्छ।
खाएपछि त मेरो त फर्स्ट क्लास नै हुन्छ नि जहिले पनि। नुन चाहिँ अलिक कम हुन्छ है मेरो चाहिँ फेरि,
ठिकै छ।
धेरै नुन कम मिठो हुँदैन।
म त नुन कमै खान्छु कि,
ओह कहिलेदेखि?
म जहिले पनि प्रायः नुन कम खान्छु। ल यहाँ चाहिँ यो हाल्नु त।
दर अरे हाँसको मासु, चिकन विङ्स, चना।
ल
भाइले पकाएको कस्तो भयो भने
ल ल गाई चस्मा फुकालेर सर्भ गरेँ हजुरहरूलाई पनि दर मेरो होइन।
दर खाने बेला भएको छैन हौ, दर होइन यो।
के हो?
डर
यो दिदीको बिदाई। यो चाहिँ अहिले चाहिँ हामी फिफीलाई बिदाई गर्नु लागेको, यो खुवाएर घरतिर बिदाई गर्नु लागेको।
हो थप्नु चाहियो।
ल भिनाजु र दिजूको खाने अब हामी एकछिनमा।
तिमीहरू पनि
के अहिले खाने हो र?
अहिले कहाँ खानु भएको?
होइन नि, खाइहाल्ने कि एकछिनमा?
एकछिनमा खान्छु।
ए
ल भिनाजुलाई सोध होइन, मैले फर्स्ट टाइम
मेजबान आज कोही हो?
सालाले पकाएको नि, मैले पकाएको होइन भिनाजु।
हाँसको मासु पकाएको।
अँ
चौमाथि
खै कस्तो बनाइस्यो
मिठो
हो। आज भिनाजुलाई सालाको, हजुरलाई त अघि चाख्यो छैन
मैले त चाखेको अघि।
भनिसकेको छैन।
चना मिठो बनाएको छ, हाँसको मासु पनि एकदमै मिठो छ।
चना मिठो भयो
पर्फेक्ट सेफमा के अरे त्यो के सेफमा जान मिल्छ।
हो। ल हो र ल
आज यतै बसिस्यो भनेको नबस्ने भन्छ नि, छिटो छिटो दिइहाल्यो। हामी चाहिँ एकछिनमा खाने। ल सबैजना गइछु, अब बसिरहेको चाहिँ। ल उ नै लगाइसकेको छैन होला। ऊ लेबल लगाइदिने भने नि त लगाएको छ।
अब यति गरेपछि त चाहिँदैन नि त।
प्रोटेक्सन कोसेली दिएको है फिफीलाई,
इमर्जेन्सी
बिजुली अचार कोसेली।
यसरी टक्क लगाइसकेपछि जति नै निचारे पनि केही हुनेवाला छैन। ल बेस्ट अफ लक।
ल मैले चाहिँ यहाँनिर गिफ्ट पाएँ, thank you.
ल
तपाईँलाई तिजको गिफ्ट हो त्यहाँ।
यो म लिँदिनँ। ए यसबाट हालिदिनु
बर्थडे गिफ्ट हो त्यसो भए।
ए बर्थडे, यो चाहिँ बर्थडे गिफ्ट नै तपाईँलाई।
अँ लिँदिनँ म त।
अब बर्थडे त बनाउनु पाइन्छ कि पाइँदैन त्यस्तै हो होइन, यही हो गिफ्ट।
अब मनाइस्यो भने मनाउने नि।
त्यही त
ल फाइनली हाम्रो खाने बेला भएको छ होइन। हामीले चाहिँ भर्खर गेम खेलेर आएको। मैले खाना पाइनँ गेममा। खाना पाउने मान्छे ऊ थोरै लिएर बसेको चाहिँ कति छ उसको छैन, थोरै छ खाना पाउने मान्छे।
हड्डीमा चाहिँ
म चाहिँ खानै नपाउने मान्छे के गेममा, त्यही भएर मेरो चाहिँ ठिकै छ। आज हाँसको मासु थियो नि त, हाँसको मासु, बुढाले पकाएको चना
बुढाले पहिलोचोटि बनाएको।
अनि यो छ।
अनि बुढाले चना चाहिँ बुढाले मिठो पकाउँछ जहिले पनि। ल हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ होइन। बुवा, छोराले पहिलोचोटि बनाएको हाँस कस्तो भएछ? प्रतिक्रिया जस्ताको त्यस्तै
मलाई अब्जा मनपर्छ, परेन क्या।
छ। अनि चिउरा चाहिँ सोधेको होइन है मैले प्रतिक्रिया फेरि।
कोक दिन्छु न बुवाको, भाइको लग नानीको।
बुवा कोक ल आउनु, चियर्स, कोक चियर्स। अलिक नलगा अदुवा।
अदुवा बुवालाई साह्रै मनपर्छ होइन। हाँसको मासु मिठो लाग्यो,
मलाई चाहिँ खोइको।
छ भन्दैछु त अलिकति।
बुवालाई मिठो लाग्यो अरे होइन। अनि चना त सधैँ मिठो बनाउँछु होइन।
तर यस्तोमा यस्तो चना मिठो
मेरो तारिफ हुँदैछ गाइज होइन।
तैँले हाँसको मासु खाइनस् त नानी, यो पिस खा त
अनि
नै म अघि खाइसकेँ। I'm not done, like I'm done, I'm not done.
किन स्वाद मिठो थिएन?
स्वाद मिठो थियो तर हाँसको मासु चाहिँ मेरो टाइपको मासु मैले खाइसकेँ
यो खा त, यो पिस खा त, मैले दिएको खा न,
एकचोटि खान, एकचोटि खा।
अघि।
मैले दिएको खा।
टु मच दह्रो अलिक अनि
चाम्रो हुन्छ क्या त्यसलाई, दह्रो भन्दैन, हाँसको मासु चाम्रो हुन्छ क्या।
स्वाद चाहिँ मिठो हुन्छ कि, तर यिनीहरूलाई चाहिँ चपाउने भएर चाहिँ त्यति मन पराउँदैन कि होइन।
उन्चुमाटै हट्दैन
तर आज बुढालाई मिठो पकाइसकेछ।
हो ल, धन्यवाद।
मिठो चाहिँ मिठो छ, टेस्ट।
सिकाउन चाहिँ मैले डरै सिकाएको है सुरुदेखि नै।
अनि सिकाउने भन्दा पनि पकाउनेको हात हुन्छ नि त हौ।
अन्त हजुरकै हात हो त, जे होस् सिकिस्यो भन्न खोजेको, फर्स्ट टाइम बनाएको नि त।
सिकेँ। अब त म मजाले पकाउने भएँ होइन, बिस्तारै बिस्तारै मेरो पनि कुकिङ स्किल खतरा हुँदैछ। अनि कान्छा कस्तो लाग्यो भने त?
राम्रो दामी।
चना मिठो लाग्यो होइन? ल ठिक छ।
हाम्रो भ्लग कहाँ जाँदैछ?
हाम्रो भ्लग
कस्तो कहाँ जाँदैछ?
बुढाबुढीमै।
अँ
अनि हाम्रो त बिग्रेर पो हामीले एक दिन हालेको,
अस्ति एक दिन मात्रै हालेको। बुढाबुढी भ्लग ठिक भइरहेको।
बनेपछि त हामी फर्ममा आइहाल्यौँ नि।
एक दुई दिन
खै मैले करण जोहरको आवाज नै सुन्न पाइनँ अलिकति करण।
चाहिँ मजाले छिर्दै नछिर्ने,
गाइस, को को ट्रेलर हेर्नुहुन्छ Comment below.
यति टाइम लाग्ने।
Comment below.
बाबा र म हेर्छु, बाबा पनि हेर्छ।
अनि फेफीहरूलाई चाहिँ हामीले खासमा हाँसको मासु खानु बोलाएको। अनि फेफीहरूको चाहिँ घरमा काम छ भनेर अलिकति चाँडै नै जाने भएछु, अनि छिटो छिटो दिइहालेको, हाम्रो बेला भएको थिएन खाने होइन, त्यही भएर हामी चाहिँ अलिक ढिलो ढिलो खाएको।
भाइले खाएन,
खाने खानु हाँस अलिकति थोरै ट्राई।
दुईजनालाई मन पर्दैन अरे हाँस। तर
त्यो भएर उनीहरूलाई चिकन बनाइदिएको।
फेरि हाँसको मासुको स्मेल पनि आएको छैन नि दाजु।
आउँदैन मलाई त त्यो बेला पनि। हजुर मलाई घसिटो राखेको छु भन्थ्यो, भेटेन त, थिएन क्या,
अब
घाँटी हो यो त,
लुकिरहेको सबै अन्त।
यो त मुटु हो, मुटु पनि नखाएको जाति छैन नि त हो
ल अब हामी चाहिँ के गर्छौँ, यो ट्रेलर हेर्छौँ होइन, हामी ट्रेलर हेर्नु थालेको छौँ। अनि हजुरहरूलाई पछि भेटौँला होइन, होइन बुढी?
होला।
ल।
बिस्तारै खान्छु म, यो चपाई चपाई खानुपर्छ हौ, हड्डी केलाइ केलाइ बिस्तारै खानु।